सुँघाइदेऊ नि।
अलि सिधा छ मान्छे, खाँदैन।
यो पोला हो, रक्सी होइन।
त्यो अर्को होटल, यो अर्को होटल यस्तो हुन्छ कि टक्क लाएर। अनि यो बिचमा बिछ्याउँछ, यो पुरै डेन्जर बिछ्याउँछ यहाँ यस्तो खाले। अनि यहाँ पनि बोटहरू छ, यहाँबाट टोल नाका जस्तो हो कि, बोटको टोल जस्तो यो। यहाँबाट छिर्नेहरूलाई पैसा तिर्नुपर्छ। यो समरमा चाहिँ अलिक पोलारिसलाई सजिलै हुन्छ, विन्टरमा चाहिँ गाह्रो हुन्छ। यो पोलारिस भने तपाईँको सरसफाइको लागि मगाउने मान्छेहरू। यो हो हाम्रो, यो समुद्रलाई भन्छ नेभर सी। अब हेरे जुम गरेर देखाउँछु यसको नाम, NEVERSEA। यो कसरी बनाएको हेर, कृत्रिम हो यो, मतलब सिमेन्टले बनाएको यो। बाफ्रे जाडोले छ नि हात कठ्याङ्ग्रिएर बाफ्रे बिहान बजिसक्यो। समरहरूमा मात्रै, समर जस्तै गर्मी महिनामा तपाईँलाई एकदम राम्रो हुन्छ काम गर्न, विन्टरमा चाहिँ गाह्रो हुन्छ। किनभने विन्टरमा जाडो हुन्छ, हिउँ पर्छ, पातहरू धेरै झर्छन्। एकैछिनमा सफा गरिसक्यो भने फेरि पात झरेर चाहिँ अझ उत्ति फोहोर भइहाल्छ क्या। फर्स्ट टाइम क्यानभासमा बनाएको है।
यसले मजाले सफा हुँदै जान्छ। यो भाँडा धुन सजिलै छ, तर यस्तो थुप्रिन्छ नि भाँडा। ओहो। हेलो हाई एन्ड दर्शन नमस्ते है साथीभाइहरू, फेरि पनि आइसक्यो आफ्नै काममा। यी किचनको मान्छेले बाहिर मुख हान्दैछ, गर्नुपर्छ, विदेश आइसक्यो भने यस्तो गर्नुपर्छ है। सबैजनालाई फेरि पनि स्वागत छ। यही हो अहिलेको काम चाहिँ। अब बिहान 8 बजे आएको हामी चाहिँ अहिले खालि साफसफाइको लागि मात्रै, अस्तिको शनिबारको डिजास्टर सफा गर्न, रक्सी खाएर पोखेको लेग्राहरू सफा गर्न, उनीहरू रक्सी खाएर जान्छन्, हामीले सफा गर्दै बस्नुपर्छ। त्यही हो, हप्तामा 2 दिन काम 5 दिन आराम भनेको। अब एक दिन चाहिँ यो सरसफाइकै राखेर हप्तामा 3 दिनै काम भने पनि भयो। अब खास गरी यही हो काम भने चाहिँ सजिलै छ, धेरै गाह्रो छैन। लगभग 3-4 बजेतिर, यो 2 या 3 बजेतिर काम चाहिँ सकिन्छ यो हाम्रो। अनि सामानहरू पनि आउँछ, किचनको सामान, बाहिरको सामान, रक्सीहरू आउँछ, कोको कोलाहरू आउँछ, किचनको तरकारीहरू आउँछ, बिफहरू सबै आउँछ। अनि त्यही उसमा अब हामीले बाहिर हेल्प गर्नुपर्छ। बाहिर पनि एउटा नेपाली भाइ मात्र छ नि त, उसलाई धेरै गाह्रो हुन्छ। अनि ट्याक्क हेल्प गर्नुपर्छ। अनि यस्तो हेल्प गरेमा बापत हप्तामा हामीलाई टिप्स पनि मिल्छ, त्यसैले अब गरिदिइराखौँ। अब नगऱ्यो भने फेरि बोस रिसाउँछ, बोस रिसाउनुभन्दा टिप पाएको जाति भनेर चाहिँ गरिदिरहेको हो। तर यो काम चाहिँ खासै मेरो होइन, म चाहिँ खालि हेल्प मात्र हो यो गरेको। अब काम सानो ठुलो हुँदैन, गर्नुपर्छ। विदेश आयो भने हामी रमाउन आएको चाहिँ होइन, कमाउन आएको है। गाह्रो छ, स्यालेरी कम छ तर काम चिल छ। अब नगरी भिडियोमा धेरै भनिसकेँ। अनि आज चाहिँ मङ्गलबारको दिन हो, सरसफाइ हान्दैछौँ। अनि आज चाहिँ यहाँ उता हाम्रो बोस साउथ अफ्रिकाबाट वापस आउँदैछ अरे, यहाँ आएर सफा गरेको छ कि छैन हेर्न पनि आउन सक्छ भन्दै थियो म्यानेजर। त्यसैले 10 बजे आउनुपर्ने ठाउँमा 8 बजे आएर सरसफाइ हानिदिएर हामी त किचन पनि सफा हान्नुपर्ने छ आज। पहिले बाहिर सघाइदिउँ, एक्लो मान्छे छ दाइ। अनि त्यसपछि हामी किचनमा गएर सफा गर्नुपर्छ भन्ने प्लान हो। अनि एक लट रक्सीको त आइसक्यो, वाइनहरू के भन्छ भोड्का, वाइन, विस्कीहरू सबै आइसक्यो। अब कोको कोला आउन बाँकी छ, पानी र कोको कोला आउन बाँकी छ। त्यसपछि चाहिँ त्यो राखेर अनि फेरि रेगुलर आफ्नो निरन्तर काममा लाग्ने भने हो। अरू यस्तै छ। आज चिसो छ, -1 डिग्री छ। अस्ति हिउँ परेको थियो, आइतबार हिउँ परेको थियो। यो जनवरीमा हिउँ हेर्न पाइयो। मैले सर्ट्स भिडियोमा चाहिँ हालेँ होला सायद त्यो हिउँ परेको चाहिँ। यो 3 चोटि चाहिँ हिउँ पऱ्यो रोमानियामा यो मिलाएर। आजको टपिकहरूमा चाहिँ एक दुईजना साथीहरूले क्वेसन गर्नुभएको थियो। मैले पहिला पनि सायद भिडियो बनाएको छु, उहाँहरूले सायद भेटाउनु भयो भने त्यो भिडियो। अनि आज चाहिँ यो पोलारिस अनि सप्लाई कम्पनी भनेको के हो भनेर सोध्नुभएको थियो साथीहरूले। पोलारिसको बारेमा चाहिँ एकछिनपछि म राम्रोसँग सकेर एउटा टक्क पारेर बसेर म तपाईँलाई एउटा क्लिप बनाएर भन्नेछु। अहिले चाहिँ एकछिन यो काम सकिहालौँ, एउटै हातले गर्न गाह्रो हुन्छ है साथीहरू। ल फाइनल्ली किचनमा अब यो पनि सफा भयो। यो माथिको सबै यो होटा, यसलाई चाहिँ किचनमा काम गर्ने मान्छेले थाहा पाउनुपर्छ कि यो जो एक्जिस्ट फ्यान हुन्छ नि त्यसलाई चाहिँ होटा भन्छ है, होटा। अनि यो छ चाहिँ यसलाई गार्बेज गुनै भन्छ यसलाई। अब टक्क पारेर यो सफा गरियो, यो पनि सफा गरियो हल्का फुल्का, यो पनि सफा गरियो। यो अब सफा हुँदैछ बिस्तारै। अब यहाँबाट सफा गर्नलाई चाहिँ त्यो जो अहिले मैले माथिबाट निकालेर लिएँ नि त एक्जिस्ट फ्यानको जो भित्र बाहिरको पत्रा यहाँ छ। अब यसलाई यहाँ हातले मोल्नु पर्दैन, मजाले यस्तो हान्दै जान्छ। यसले मजाले सफा हुँदै जान्छ। यो भाँडा धुन सजिलै छ, तर यस्तो थुप्रिन्छ नि भाँडा, ओहो हो हो हो। अब क्लिनिङमा त नआऊ भन्छु मान्छेहरूलाई, गाह्रो त गाह्रो हुन्छ धेरै। क्लिनिङमा स्यालेरी पनि कम, काम पनि गाह्रो हुन्छ क्या। त्यसो क्लिनिङमा त नआउँदा हुन्छ, होटल लाइनको यो डिसवासरमा चाहिँ नआउँदै हुन्छ भन्छु म त। गाह्रो हुन्छ साथीभाइ हो, गाह्रो। म यहाँ के भन्छ किचन हेल्पर भएर त यस्तो काम गरिरहेको छ। खास गरी यो क्लिनरको हो, क्लिनर छैन, हामीले गर्नुपर्छ। ल एकछिन यो सफा गरिहालौँ त है।
कति काम गर्नु, रमाइलो पनि गर्नै पर्यो कहिले कसो होइन। टक्क लाएर समुद्रको साइड जाउँ। यहाँभन्दा माथि चाहिँ हाम्रो काम गर्ने यही घरभित्र हो खास गरी।
यहाँ देखाइदियो रक्सी खाँदैछ बाटोमा।
रक्सी यसो नखाउनु डल्ले तिमी, हेर तेरो यस्तो रक्सी खाने हो, कोलामा रक्सी गरेर खाने हो, कोलामा रक्सी गरेर खानु हुँदैन है सर, मुखै रातो रातो भइसक्यो।
थाहा हुन्छ नि होइन भाइ, कोलाको कलर र उयो कोलाको कलर अनि यो रक्सीको कलर अलिक फरक हुन्छ नि होइन।
अनि हे पनि कोला भनेर रक्सी खाने।
यो हेर त्यत्तिको भएछ। भिडियोमा सुँगाइदेऊ नि एकचोटि।
डल्ले सिधा छ मान्छे खाँदैन।
दर्शकबिन त्यो कोला हो, रक्सी होइन।
हजुर
अपलोड हुनु पर्यो, यो कान्छीले थाहा पाउनु पर्यो।
अपलोड हुन्छ यो, एडिट हुँदैन।
भन्न खोजेको लिख है तँले, मैले
डल्लेको कान्छीलाई भनिदियो कि रक्सी होइन यो, डल्ले बचिहाल्यो।
स्क्रिनसट गरेर पठाइदियो।
यस्तै छ,
स्क्रिन रेकर्ड गरेर पठाएको नि।
स्क्रिन रेकर्ड गरेर पठाइदियो।
रमाइलो छ। यहाँबाट पुरै पानीको पाइपहरू रहेछ। यो चाहिँ फुल फुल्यो भने क्या दामी देखिन्छ कि, यसमा यस्तो दामी देखिन्छ फुल फुल्यो भने, मक्ख मस्त बास्ना पनि आउँछ, मक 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 बास्ना आउँछ। यो चाहिँ अब एक किसिमको के भन्छ पार्क जस्तो नै हो। ए हिउँ पऱ्यो भने कम दामी देखिन्थ्यो। डल्ले तिमी हिउँ पऱ्यो बेला यहीँ आएको होइन? कहाँ?
दारू खाएर लडाइँ गर्न आएको यहाँ नेभरसीमा।
यो हो हाम्रो यो समुद्रलाई भन्छ नेभरसी। अब हेरे जुम गरेर देखाउँछु यसको नाम, NEVERSEA नेभरसी है, यसलाई भन्छ नेभरसी गाइजहरू वास्तवमा। अनि यो चाहिँ समरमा चाहिँ यस्तो डेन्जर चल्ने ठाउँ हो कि मान्छेको सास खुस्किन्छ यहाँ आउने मान्छेको त। अब यो सबै यो छाप्रोहरू छ नि, अहिले चाहिँ सबै छोडेर गइसक्यो होइन। जब गर्मी मौसम आउँछ अनि सबै फेरि वापस आउँछ, अनि यो फेरि दोबारा बनायो, अनि टक्क लगाएर कुर्सी उर्सी लगायो, मान्छेहरू उता समुद्रमा नाङ्गै पल्ट्या हुन्छ। अनि यहाँबाट टक्क माथिको नजारा हेऱ्यो, फुल फुलेर पुरै ढकमक्क भइहाल्छ। यो जस्तो रमाइलो ठाउँ केही हुँदैन। अहिले विन्टरमा सबै पात झर्या हुनाले खासै राम्रो देखिँदैन। अब त्यही हो। ए फ्रिजहरू पनि बाहिर छोडिदिएको छ, कसैले लग्दैन यहाँ त, को लग्ने हो र फेरि? चोरी यहाँ सबभन्दा ठुलो गल्ती हो, चोरी गर्नु हुँदैन यहाँ है। ए यो सबै यो समुद्रको साइडमा हिँड्नेवाला पटरी हो खास गरी। यो चाहिँ यहीँ ठोकठाक गरेर हिँड्ने खान पुरै, यो हिँड्नेवाला पटरी हो यो, टक्क पारेर हिँड्ने पटरी बनाएको हुन्छन्। बिहा गर्छन् यहाँ समुद्रको साइडमा आएर, किन लोकेसन दामी हुन्छ नि त, टक्क लाएर बिहा गर्छन्। यो पुरै गरे हाम्रो उता ममयातिर पनि यही हो। पाइयो कुकुर घुमाउनु लिएर आएको छ बहिनीहरूले, यस्तो छ यहाँ सबै। यो फेरि अर्को होटल, यो अर्को होटल, यस्तो हुन्छ के टक्क लाएर। अनि यो बिचमा बिछ्याउँछ, यो पुरै डेन्जर बिछ्याउँछ यहाँ यस्तो खाले। अब जाउँ न हामी समुद्रको साइडमा, धेरै दिनपछि आइयो टक्क लाएर। यहाँ धेरै ठुलो छाला आएको छ आज, अनि अस्ति बरफ र पानी परेको थियो सँगै, माछै माछा गनाउने यार। यो समरमा त यहाँ भएको सिपी सिपी केही रहँदैन, सबै गायब हुन्छ। अहिले चाहिँ सिपीहरू यत्रो धेरै छ। यो साइडमा भन्दा पनि उता मैले काम गर्ने ठाउँमा लुजो एरियातिर आमा यस्तोमा नुहाएर बसिदिन्छ नि यार। अहिले नुहाउने मान्छे त महानै हो यार। भुस्क रूपको करौतीले डेन्जर आछ। हावा पनि क्या लाग्छ फेरि समुद्रको साइडबाट। बाफ्रे, यही हो हाम्रो लोकेसन। काम गर्ने हेर्दाखेरि रमाइलो छ, तर रमाइलो छैन हो, काम गर्दाखेरि पेलाइ हुन्छ। रमाइलो देखिने मात्र हो सर, यो खासै रमाइलो छैन। यो गार्डन हो, यहाँदेखि त्यहाँसम्म सबै गार्डन हो। यो पुरै बाफ्रे, जाडोले छ नि हात कठ्याङ्ग्रिएर बाफ्रे ब्यान्ड बजिसक्यो। धन्न मैले पन्जा लगाएर आएँ, एउटा हातमा पन्जा छ, एउटा पन्जा मेरो साथीले उतैले लगाएको छ। चिसो भयो सर, एउटा पन्जा दिनु पऱ्यो भनेर। मेरो आवाज सायद केही सुनिरहेको छैन होला जस्तो लाग्छ मलाई चाहिँ, किनभने हावा धेरै चलिरहेछ यता। कस्तो डेन्जर आइरहेछ कि छाल यार। यसमा कसम अहिले नुहायो भने त मान्छे हाइपोथर्मियाले मर्छ हो। आमा यहीँ पुग्छ त। कस्तो निलो पानी, हरियो पानी देखिन्छ हौ, यस्तो दामी छ यहाँको। पैसा भएको मान्छेलाई, घुम्ने मान्छेलाई धेरै राम्रो यो ठाउँ। सिपी हेर्नु न आमा, सबै सिपी यो, सबै सिपी धेरै राम्रो हो। पैसा भएको मान्छेलाई, नभएको मान्छेलाई, काम गर्ने मान्छेलाई बालै भएन। यो समुद्र साइडमा आउनुभन्दा मलाई त पहाडी एरियाबाट मनपर्छ कि हिउँ पर्ने एरिया। यहाँ हिउँ नै पर्दैन, दिमाग खराब। हिउँ नपरेर यस्तो आज -1-2 समथिङ होला। के गर्नु, भाग्यले यतै पुर्यायो समुद्रको छेउमा। मैले इन्डिया पनि समुद्रको छेउमा गरेको। त्यही हो, जिन्दगी रमाइलो छ, गरिएछ। यो केटाहरू हिँड्दै हिँड्दै कहाँ आइपुग्यो। यो सबै बोटहरू राख्ने एरिया हो। बोटहरू देख्नु सायद जुम गरेर देखाउँछु। बोटहरू पार्किङ गरेर राखेको छ यहाँ। अनि यहाँ पनि बोटहरू छ। यहाँबाट टोल नाका जस्तो हो कि, बोटको टोल जस्तो यो। यहाँबाट छिर्नेवाला पैसा तिर्नुपर्छ यिनीहरूले। यहाँबाट टक्क बोट छिराउँछ अनि यहाँभित्र पार्किङ गरे बापत पैसा तिर्नुपर्छ कि यिनीहरूले। अनि यो चाहिँ यो मुन्ना भाइ एमबिबिएसको जस्तो सञ्जय दत्त बस्ने ठाउँ हो टाइपको यो। टक्क जगिङ गर्न मिल्छ, घुम्न मिल्यो। समरमा त धेरै रमाइलो हुने ठाउँ हो यो। काम गर्ने मान्छेको लागि पेलाइ हुने ठाउँ हो, अनि घुम्न आउने मान्छेको लागि धेरै रमाइलो ठाउँ हो यो। काम गर्ने मान्छेको लागि चाहिँ बडा पेलाइ हुने ठाउँ हो। यो चाहिँ टोल नाका, यो बोटको टोल। चट्टै ढोका खोलिदिन्छ यहाँ मुनि, के ढोका जस्तो के भन्छ यो, जहाजहरू आउन नदिनलाई के बनाएको हुन्छ एउटा गेट जस्तो केटाहरू। यहाँ चाहिँ फर्स्ट टाइम आइयो, सेप्टेम्बर, अगस्त, सेप्टेम्बर, अक्टोबरदेखि लिएर यहाँ चाहिँ फर्स्ट टाइम आइयो। रमाइलो छ ठाउँ। र डल्ले यो हो नि ठाउँ। यति नजिक हुँदा पनि हामी फर्स्ट टाइम आयो होइन। पुरै रेकर्ड गरौँ आज। कोस्टान्जा भने यस्तो छ केटा, कोस्टान्जा है, कोस्टान्जा यस्तो छ। डल्लेको फोटो खिच्नु पऱ्यो अरे। ल्याउ मोबाइलले फोटो खिच्नु। ऊ त्यहाँ जहाजहरू पार्किङ गरेको छ, देखिँदैन मोबाइलमा। ठुलो जहाजहरू यहाँ छ, ठुलो ठुलो जहाजहरू। फोटोग्राफरहरू यहाँ फोटो खिच्दै हुनुहुन्छ। हाम्रो सरहरू यहाँ फोटो खिचाइ माग्ने, उहाँ फोटो खिच्ने मान्छे। अनि हामी टक्क अहिले माथि आइसक्यौँ। यहाँ मुन्ना भाइ एमबिबिएसको सञ्जय दत्त बसिया हुनसक्छ अगाडि। हल्का रमाइलो। यहाँभित्र मोबाइल गिर्यो भने त कस्तो हातमा आउनु नआउला हौ, कस्तो हुँदो रहेछ त। टक्क यहाँ घुम्ने हो। यो कसरी बनायो होला हेर न, कृत्रिम हो यो, मतलब सिमेन्टले बनाएको हो यो। अनि कत्रो क्रेनले ल्याएर फाल्यो होला है, कति टाइम लाग्यो होला। आमा जे होस्, यहाँ पुरै छाल हान्दा चाहिँ राम्रो छ ठाउँ घुम्नलाई, घुम्नलाई धेरै राम्रो छ। मान्छेहरू कोस्टान्जा घुम्न आउने, कोस्टान्जा घुम्न आउने भन्छ नि, यस्तैको लागि रहेछ कि। टक्क आएर नुहाइ धुवाइ गर्न पाइयो है।
कति रमाइलो टक्क लाएर। समरमा त फेरि यो समुद्र पनि बढिया हुन्छ मस्त, अनि मान्छेहरू टक्क रमाइलो गर्न आउँछन् कि। विन्टरमा पहाड एरियातिर जान्छन्, पहाडमा रमाइलो गर्छन्। समरतिर चाहिँ गर्मी स्टार्ट हुन्छ, समुद्रको साइडतिर टक्क लाएर घुम्छन्, हेर्छन्, पैसा खर्च गर्छन्। यो पहिलो माया नभए मेरो अन्तिम हुनु। यस्तै छ रमाइलो ठाउँ चाहिँ, यस्तै छ गाइजहरू, यस्तै छ। हो पोलारिसको काम भने यही हो हजुर, यही हो सफा गर्ने। यो समरमा चाहिँ अलि पोलारिसलाई सजिलै हुन्छ, विन्टरमा चाहिँ गाह्रो हुन्छ है। पोलारिस भने तपाईँको सरसफाइको लागि मगाउने मान्छेहरू, मैले अघि चाहिँ भन्छु भनेको थिएँ, स्पेसल सरसफाइको लागि मगाउने मान्छेहरूलाई पोलारिस भन्छ है। यो त सरकारी हो नि, यताको रोमानियाको सरकारी हो। अब एक किसिमले राम्रो पनि छ, एक किसिमले नराम्रो पनि छ है। अब राम्रो कुरा भनौँ पहिला भनेदेखि चाहिँ तपाईँको फिक्स ड्युटी हुन्छ, अनि हप्तामा 2 दिन छुट्टी, अनि दिनको 8 घन्टा ड्युटी, त्यसपछि घर है। अब ओभर टाइम मिल्छ मिल्दैन मलाई त्यसको बारेमा ज्ञान भएन खासै, नत्र 8 घन्टाभन्दा बढी ड्युटी गऱ्यो भने तपाईँलाई ओभर टाइम पाउँछ है, तर मिल्दैन होला सायद जस्तो लाग्छ, किनभने सरकारी हो। अनि गाडीले पुर्याउने, गाडीले ल्याउने, तपाईँको लोकेसन हुन्छ सफा गर्ने लोकेसन, रोड सफा गर्ने, झरेको पात सफा गर्ने, फोहोर सफा गर्ने, अनि गार्बेजको डस्टबिन बोक्दै गुर्काउँदै हिँड्ने रोडमा, अनि यो पनि सफा गर्ने, यो यस्तो हाले एउटा एकदम क्लिन हुनुपर्छ यहाँ, रोडहरू सबै क्लिन गर्ने, पातहरू क्लिन गर्ने, अनि यो चाहिँ तपाईँको प्लस पोइन्ट भयो है। अनि पोलारिसको स्यालेरी चाहिँ बेसिक नै 3300देखि 3500 हुन्छ है। अनि 8 घन्टा ड्युटी, हप्तामा 2 दिन छुट्टी, त्यो भयो। अनि नराम्रो कुरा चाहिँ समरहरूमा मात्रै, समर जस्तै गर्मी महिनामा तपाईँलाई एकदम राम्रो हुन्छ काम गर्न, विन्टरमा चाहिँ गाह्रो हुन्छ, किनभने विन्टरमा जाडो हुन्छ, हिउँ पर्छ, पातहरू धेरै झर्छन्, एकैछिनमा सफा गरिसक्यो भने फेरि पात झरेर चाहिँ अझ उति फोहोर भइहाल्छ कि। केटाहरू सफा गर्न गाली दिन्छन्, फेरि गाली दियो भने काट्न पर्छ यो। अनि पातहरू झर्ने हुनाले एकैछिनमा झारेको पात फेरि दोबारा हेर्दाखेरि सफा भएको हुँदैन, अनि त्यो कम्पनीको मान्छे चेक गर्न आउँदाखेरि चाहिँ फोटो खिचेर त्यो हालिदिन्छ क्या। अनि फोटो खिचेर हाल्यो भने त तपाईँलाई गाह्रो हुन्छ फेरि सफाइ नगरे जस्तो हुन्छ, किनभने तपाईँले त सफाइ गर्नुभएको छ। उनीहरू यस्तो कमन सेन्स लाउँदैन कि यो हावाले फेरि झर्या होला भनेर कमन सेन्स लाउँदैन कि त्यो तपाईँको नै गल्ती देखाउँछ। समरमा चाहिँ 6-7 महिना बडा पेलाइ हुन्छ, सरी समरमा नआउँछ, विन्टरमा 6-7 महिना बडा पेलाइ हुन्छ, अनि समरमा चाहिँ 3-4 महिना बडा चिल हुन्छ, किनभने फोहोरै हुँदैन, मजाले सफसफाइ हुन्छ, पात पनि झर्ने कुरा भएन, भर्खर भर्खर पलाएको हुन्छ मुनाहरू, अनि त्यो सुकिसक्यो भने चाहिँ अलिक गाह्रो हुन्छ है। समरमा 3-4 महिना बडा सजिलो, विन्टरमा 5-7 महिना अलिक गाह्रो। यो हो पोलारिसको काम। के हो माछाले उफर कता हानेन, एउटा स्वाट्ट माछा आउनुपर्छ नि। अर्को सप्लायर कम्पनी भनेको चाहिँ मान्छेहरू बोलाएर कुनै पनि यहाँ नेपालमा कुनै पनि कहाँबाट बोलाउने, अनि यहाँबाट चाहिँ त्यो मान्छेलाई कुन काम आउँछ त्यो काम सोध्ने र यताबाट त्यो कम्पनीमा सप्लाई गरिदिने। सप्लाई कम्पनी भने त्यस्तो है। तपाईँलाई होटल लाइनमा आयो, होटल लाइनमा हालिदिन्छ, तपाईँलाई क्लिनिङको आयो क्लिनिङमा हालिदिन्छ, housekeeping housekeeping, construction construction, warehouse warehouse, त्यस्तोमा चुज गरेर हालिदिन्छ। मान्छे बोलाउँछ मात्रै यता र तपाईँको काम सोधेर तपाईँको कामहरू खोजेर उता हालिदिन्छ उनीहरू। त्यही हो सप्लाई कम्पनीको काम भने चाहिँ। 50 जना मान्छे बोलायो र यहाँबाट डिभाइड गरिदिन्छ, काम हुन्छ, त्यही हो सप्लाई कम्पनी है।
फाइनल्ली रुममा पनि पुग्यो टक्क लाएर। यस्तो चिसो छ बाहिर, घाम पनि लागेको छैन आज, त्यही -2-3 डिग्री सेल्सियस होला, हेरेको छैन कति छ। टक्क लाएर। अनि कति बज्यो खै, 3 बजेछ यार, बिहान 8 बजेको आएको, 3 बजे आइयो। सरसफाइमा मात्र, अनि हल्का सामान सामान राखियो। अब टक्क लाएर खानासाना बनाउने, खाने, त्यसपछि मोबाइल चलाएर सुत्ने त होला। यो भिडियो सिडियो एडिट गर्नु पऱ्यो, अनि हुन्छ। त्यसपछि काम चाहिँ भोलि अपलोड गर्नु पऱ्यो। अब भोलि छुट्टी, पर्सि छुट्टी। अब खाना बनाएर खाएपछि हेरौँ अर्को क्लिप। खानासाना खाएर पकाएर खाएर अब चाहिँ सुत्ने
सुत्ने भयो भने अब एकछिन मोबाइल चलाउने, भिडियो एडिट गर्ने, त्यसपछि चाहिँ सुत्ने प्लान हो हाम्रो चाहिँ। अनि अहिले चाहिँ लगभग कति बजेछ खै, 6 बज्यो नै, ए 5 बजेछ, अँध्यारो भइसक्यो। आमा समरमा त 9 बजीसम्म अँध्यारो हुँदैन यार, अहिले चाहिँ कति 5 बजे नै अँध्यारो भइसक्यो बाहिर पुरै टक्क लगाएर। त्यही हो, यस्तै हो जिन्दगी, रमाइलो छ। ए मैले बनाएको पेन्टिङ सकिन आँट्यो, अब थोरै छ पेन्टिङ चाहिँ, फर्स्ट टाइम क्यानभासमा बनाएको है, सकिन सकिन आँट्यो अब चाहिँ। अनि यस्तै हो, हल्का फुल्का पेन्टिङ बनाइन्छ, गीतहरू गाइन्छ, गिटार पनि किन्नुपर्ने छ, टक्क लाएर गिटार किनिसक्यो भने यो गिटार बजाएको भिडियो पनि हालेर यसो सेन्ड गर्नु पर्ला, नत्र यो च्यानलमा पहिला मैले चाहिँ गिटारै बजाएको भिडियोहरू हाल्ने गर्थेँ, त्यति भ्युज आउँथेन। अनि रोमानियादेखि चाहिँ रोमानियाको बारेमा भन्न थालेदेखि चाहिँ हल्का फुल्का सब्सक्राइबर भ्युजहरू चाहिँ बढ्न थाल्यो। जे होस् त्यही हो, रोमानियाको इन्फर्मेसनको बारे, रोमानियाको बारेमा हल्का फुल्का इन्फर्मेसन जे जति थाहा छ म दिने गरेको चाहिँ छु तपाईँहरूलाई। है, नथाहा भएको कुरा त कहाँबाट भन्नु होइन, जति छ आफूले भोगेको सुनेको होइन, नथाहा भएको कुरा यताउता सोधेर जे होस् म भनिदिइरहेको चाहिँ छु। तपाईँको सुझाव सल्लाहहरूको अझ पनि अपेक्षा राख्छु र तपाईँहरूले सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। अनि अझ पनि सपोर्टको आशा राख्छु तपाईँहरूबाट। आजकल चाहिँ साथीभाइहरूले भिडियो चाहिँ हेर्छन्, च्यानल चाहिँ सब्सक्राइब चाहिँ अलिक कमैले गरिराख्नु भएको छ, खै किन हो। अनि च्यानल चाहिँ सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाइदिनु होला। अनि यो भिडियोलाई एउटा लाइक र कमेन्ट पनि गरिदिनु होला। तपाईँको एउटा लाइक र एउटा कमेन्टले मलाई यस्तै यस्तै अरू अरू भिडियो बनाउने मोटिभेसन मिल्छ है, त्यसैले लाइक र कमेन्ट चाहिँ गरिदिइराख्नु होला है। आजलाई चाहिँ यति नै, भेटौँला अर्को यस्तै नयाँ नौलो भिडियोमा, यस्तै इन्फर्मेटिभ रमाइलो भिडियोमा है, यस्तै घुमेको फेरेको रोमानियाको गल्लीहरू देखाउँदै है। तबसम्मको लागि बिदा हुन्छु। हस् त, सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि सबैजनालाई गुड नाइट, जय नेपाल।